गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी घुम्नु लागेको अनि यता हामी पप्पु चोचो हुनुहुन्छ, यता पछाडि हाम्रो रोशन र हाम्रो रोशनको वाइफ छ सबनम बहिनी। जानु चाहिँ कहाँको घर चाहिँ हामी धोत्रे।
धोत्रे।
म त गएको छुइनँ, फर्स्ट टाइम हो। अनि अब धोत्रे जाउँ, खै कता कता पुग्छ। हिजो दिन दामी थियो, आज पनि दामी छ, तर अलिक चिसो चिसो भयो। ल भेटौँ अब त्यता धोत्रेतिरै। बहिनी पनि गएको छैन धोत्रे?
बहिनी त माने भन्ज्याङ त गएको छैन।
अँ
भनेपछि सुकियाबाट ओह्रालो फर्स्ट टाइम होला।
ए ओह्रालो अब उता घर लाँदा त्यसरी लगिदिनु रोशन, बिजनबारी लाँदा।
कस्तो भन्ज्याङ भएर
अँ
अँ, त्यो बाटो लाँदा हुन्थ्यो त अन्त, अहिलेसम्म लगेको छैन त्यो बाटो।
बाटो उयो छ नि त, जीर्ण अवस्था छ नि त।
ए मान्छे त्यो बाटोमा त 10 पल्ट झर्छ
अब बाइक किनेर बाइक त आरामसे निक्लिन्छ।
होला, टाढा पनि जान्छ।
यो चाहिँ माने भन्ज्याङको रोड हो। माने भन्ज्याङ एकपल्ट हामी सन्दकपू जाँदाखेरि चाहिँ यो बाटोको अवस्था खतम थियो क्या जो त्यति बेला। यो त अहिले त दामी बनाउँदैछ,
बेसी भएको छ नि, एक साल भयो भन्ने।
उयो लगाइदिएछ नि त्यसरी त्यो खप खप आएको है। हाम्रो बहिनीको चाहिँ फर्स्ट टाइम हो, ओह्रालो नै फर्स्ट टाइम रहेछ, सुखिया ओह्रालो नै। रोशन अब ससुराल जाँदा ए घर जाँदा चाहिँ यतैबाट लानु।
ससुराली जाँदा पनि जाँदा हुन्छ, कुनै एउटा घुमेर नेपाल भएर
कहाँ पुग्छ? पुग्छ
पुग्छ नि अन्त, पशुपति निक्लेर तल
तिमीलाई के। This is Mane Bhanjyang. Mane Bhanjyang चाहिँ किन नाम भयो त्यो त थाहा छैन मलाई। हो
ल्यान्ड रोभरहरू देख्नु थालिहाल्छ।
कहाँ दिन्छ त्यसै ममता ब्यानर्जीले गोर्खाल्यान्ड है, साह्रो पर्छ नि। हामी कुखुरा काटेको छ भने छिमेकीलाई दिँदैन कोही बेला है, लोभ लाग्दैन अन्त यस्तो दामी ठाउँको बच्चाहरू।
यस यस, एकछिन धोत्रे गएको हौ घुम्नु, अल्छी लागेर। ठिकै छ, यतै छ, ओह्रालो झरेको छैन?
आज यतै छ, भोलि जान्छु, भोलि या पर्सि।
ल ठिकै छ, कुन्टाले पर्खिरहेको होला। ल
बहिनी यो चाहिँ उयो है, इटहरी नेपाल है।
यो त नेपालै त हो
उयो यता नालीको उता नेपाल अरे है,
ए ऊ यहाँदेखिको छ, यहाँ एउटा देख्छ कि
ऊ पर छ हौ है, यता त्यसो बस्ने है।
होइन, नालीको उतै हो कि ऊ योदेखिको छ, ऊ यहाँ छ कि ऊ ल्यान्ड रोभर
अँ
देखाइदियो नेपाली
देखेको छ,
यो ल्यान्ड रोभर ओरिजिनल इन्जिन भएकै हो, पहिलाकै होइन नि है।
एउटा दुइटा मात्रै छ
बोनेटहरू त पित्तलको हुँदैछ है।
एल्युमिनियमको खासमा चाहिँ कि। ऊ यहाँदेखिको चाहिँ नेपाल हो, उयो डल्लै नेपाल उताको।
नेपालमा तपाईँलाई स्वागत छ।
यो नालीदेखिको उता चाहिँ नेपाल,
नेपाल हो यता, यो नालीदेखि उता चाहिँ नेपाल अरे।
यस्तो माथि गएको छ हौ सिँढी। यो चाहिँ सन्दकपुर जाने
यो चाहिँ माने भन्ज्याङ बजार हो। सन्दकपू जाने गाडीहरू चाहिँ यहाँ पाउँछ त।
ऊ ल्यान्ड रोभर
बस हो,
अँ यहाँ छ काउन्टर चाहिँ त्यहाँनिर कि। ओ निलेश,
यहाँबाट अझै पुग्नु भनेपछि धोत्रे पुग्नु लाग्यो अझै एक घन्टा जस्तो।
40 मिनट लाग्छ, आधा घन्टा
धोत्रे कटेपछि चाहिँ रिम्बिक आइपुग्छ।
गयो भने रिम्बी एक घन्टा पनि पुग्छ होला है धोत्रेमा।
लाग्छ लाग्छ लाग्दैन एक घन्टा।
त्यो मोमो खोला भन्छ नि, त्यहाँसम्म चाहिँ गएको म अस्ति बाइक।
एकपल्ट दुईपल्ट त हिँडेको त्यो बाटो, यो बाटो सिधै भयो। कति चेन्ज भइसक्यो के के।
दामी रहेछ नि जङ्गल।
जङ्गल चाहिँ मनपर्छ, धुप्पी नभएको जङ्गल छ क्या, कम्ती धुप्पी हो।
उत्तिस रहेछ। अब चाहिँ गाउँ भेट्दैन यतिर छ।
एउटा छ
टाढामा चाहिँ एउटा गाउँ होइन, हिजो गाउँ लाग्छ नि।
यहाँतिर होला नि चराहरू है, दामी दामी।
छ, आउँछ त केटाहरू किन्नु।
दामी लाग्यो।
टाइटुटीदेखि दूर होइन,
अँ है,
पोल्युसनदेखि दूर
बाटो चाहिँ अलिक बनाइदियो भने झन् मजा आउँछ नि है। रिपेयरिङ त गर्दैको रहेछ अस्ति म आएको भन्दा क्या।
अब आइपुगेको रोशन धोत्रे।
छ नि।
कुन चाहिँ गाउँ यो चाहिँ?
खै अब पुग्नु आँट्यो।
पेदुङ, पेदुङ आइपुग्यो भर्खर। पेदुङ, पेदुङै लाग्यो नि हौ।
ल त्यस्तै छ। ल
फरेस्ट बेट बतासिया भन्दो रहेछ त।
बतासे बतासे।
यो लास्टको हो।
यहाँबाट चाहिँ रेलिङ हाई स्कुल
ऊ हो धोत्रे,
अम्मा हो, अझै रहेछ नि हौ, आम्रुकै रहेछ नि त्यो पनि।
ओ साथी, यहाँबाट चाहिँ नि जहाँबाट तपाईँ तेर्सो गयो नि उयो
हजुर।
ऊ देख्यो होइन, त्यही हो नि।
अँ
तल रेलिङ हाई स्कुल जान्थ्यो है, यहाँबाट चाहिँ हिँडेर
अँ, यहाँबाट हिँडेर आउँथ्यो
बतासेबाट बिहान 4, 4:30मा हिँड्थ्यो अरे। कोही बेला ढिलो हुन्थ्यो 2-4 तिनीहरू एक्सक्युज थियो तर
अम्मा ए एक्लै
4:30मा
4:30 5 बजी दुई तिनजना थियो नि, ग्रुप थियो नि
आउँथ्यो। यहाँबाट चाहिँ त्यो अस्तिको त्यो हाई स्कुल हिँडेर आउनु पर्ने।
रेलिङ हाई स्कुल
पढेको पनि हो मान्छे है।
पढेको पनि हो नि हौ।
त्यति बेला चाहिँ।
अहिलेकोहरू एसी बसमा गएर पनि खतमै भइदिन्छ।
ऊ माथि धोत्रे रहेछ।
अब अलिक माथि ब्राजिल आइपुग्छ। अब के गर्ने अब, धोत्रे यस्तै छ।
उयो माथि हेर्नु न, ढुङ्गामाथि।
ए बोर्ड बनाउने नम्बर दिएँ कि दिइनँ मैले, तिमी चाहिँ त्यो साथीले मेरो साथी हो, बोर्ड बनाउने भन्दा ब्यानर बनाउने।
के होला यहाँ है, कहाँ बजेको यो साउन्ड सिस्टम चाहिँ?
बोर्ड पनि बनाउँछ।
यसमा पनि हुन्छ नि बहिनी, हेर्छ तपाईँलाई।
बुकी फुल धोत्रे चाहिँ यतापट्टि रहेछ। म फर्स्ट टाइम हो घुमाइ हुँदैछ ऱ्यान्डम जिन्दगीमा। लाभा आइपुग्यो, धोत्रे आइपुग्यो। धोत्रे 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 भन्ने सुन्थ्यो, जिन्दगीमा फर्स्ट टाइम आइभयो। यो यहाँबाट चाहिँ अब चाहिँ माथि माथि गएर सिधै लेप्चा पुग्ने हुनुपर्थ्यो है। यही बाटो फर्किनु पर्ने नि है।
यहाँ हुन्छ बहिनी लोकल सब्जीहरू, साग होला, मुला।
त्यो टाढोबाट देखेको धोत्रे त यो रहेछ त हो। ओम माने ओम माने ओम माने ओम माने ओम माने।
उकालो हिँडेर जाने जग्गा त नजाउँ ल।
सक्दै सक्दैन तिमीहरू हिँड्नु ट्याक्कै। यो गाडी चाहिँ यहाँ वाइबा भन्ने देखिरहेको गाडीहरू। ए यत्रै हो जग्गा जो, यत्रै हो।
ओ हो बिल्डिङहरू देख्यौ? उता छ नि, यता छ गाउँ।
यो तल कुमारीसम्म छ,
त्यहीँ चाहिँ जाउँ न, त्यो ग्राउन्डसम्म चाहिँ ल हिँड्दै जाउँ न भनेको। अर्को त ऊ माथि छ नि त भ्यू पोइन्ट
ग्राउन्ड छ माथि होइन, यो ग्राउन्ड उता छ है, होइन ए त्यो ग्राउन्ड यता हो।
ग्राउन्ड यता।
धोत्रे आइपुगिसकेको छौँ हामी।
यो चाहिँ पद्म हो।
के भन्छ अरे?
उयोहरू चरा चरा ऊ खिच न छिटो।
ऊ अम्बो उयो ए तर उसमा हुन्छ यो त प्लेन्समै हुने चरा हो। धोत्रे आइसकेको छु नि। धोत्रे चाहिँ आउने बित्तिकै मलाई सफा लाग्यो। अनि मेरो साथीले बताएको अनुसार चाहिँ यो जग्गाले चाहिँ एकदमै सफा भिलेज अवार्ड पाएको अरे कञ्चन बी होमस्टे। रेड पान्डाहरू रहेछ, हिमालयन रेड पान्डा योहरू पाउँछ त भनेको होला नि त्यो बोर्डमा होइन। अन्त सफा चाहिँ सफा लाग्यो एकदमै। होमस्टेहरू राम्रो चल्दो रहेछ यहाँ। यहाँबाट पनि देख्दो रहेछ त है, हाम्रो झन् घरभित्रै देखिदिन्छ कञ्चनजङ्घा फ्रेम। यता बाटो पनि देख्दो रहेछ नि यहाँबाट त। कत्रो कत्रो घर बनाएको अन्त अम्मा हो आउँदो है।
त्यही त।
फट
अब यहाँबाट अर्को भ्यू देख्यो,
यहाँबाट फेरि अर्को पनि देख्दो रहेछ नि भ्यू।
दार्जिलिङ।
आमामामा
सुकेकै हो नि बहिनी।
सफा रहेछ यो जग्गा तर।
यो चाहिँदैन प्लास्टिकहरू पनि,
अँ प्लास्टिकहरू देखेन है।
नेचुरल ब्युटी रहेछ नि त है।
हाइकिङ साइकिङ जङ्गल उता हो।
यतिहरूसम्म रहेछ अन्त कता जानुपर्ने यता चाहिँ?
यही तेर्सो हो त्यो उयो चुच्चु नाना नाना
उयो पनि छैन रहेछ, पल्युसन पनि छैन, यस्तो साइलेन्ट हेर।
आमामामा हल्ला हल्ला पनि छैन रहेछ है,
छैन, दामी छ।
दामी रहेछ नि।
बस होला होइन प्रोडक्ट होइन
I love Dhotre चाहिँ यहाँ रहेछ। यहाँबाट तेर्सो चाहिँ कहाँ पुग्छ रहेछ?
बस न अँध्यारो आउँदो रहेछ।
उयो ग्राउन्ड पुग्छ हौ।
ब्युटिफुल हो जग्गा।
अँध्यारो आउँदो
ल धोत्रे पनि आइभयो। चुचु भन्छ जसले, अहिले बुझेँ त मैले। कहाँ भएको थियो प्रोग्राम चाहिँ?
उयो पुरा होइन आठ भनिरहेको छ।
मजा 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 मजाको जग्गा गइदिँदैछु अहिले चाहिँ।
यहाँ होमस्टे जाने बाटो
फेनिक्स होमस्टे अरे this way.
1 minute
कस्तो होला अन्त?
डराउँछ टुरिस्टहरू घन्टा त्यत्रो त्यहाँ छोडेर चाहिँ कसरी पुग्ने?
1 मिनट वेक लेखिदिएको रहेछ नि है।
वेक रहेछ नि हौ।
मैले हेरेँ नि WAAKE।
केही
बुढाबुढी स्लो मोसनमा हिँड्नु त लु है जो।
अँ लु त हात पक्रेर,
अँ मेरे प्यार की उमर हो इतनी सनम भन्ने।
लु हात पक्रेर अँगालै मारेर हिँड्न न,
लु
किन
आफ्नै त हो। लु
आऊ बुढी ल भिडियो
अलिक माथिबाट बनाऊ त्यो खुट्टा फेरि
दिनु तपाईँले चाहिँ अहिले खिच्नु।
सुकेको लेग पिस होला नि।
पराको घुम्ती क्रस हुनु ल, स्पिड जानु ल। म्युजिकहरू हालिदिन्छु अहिले भने
ग्रिल मेकिङ
भयो। यसै हिँडाउनु लगाइराखिदिउँ।
फाइनमा त 5000 छ, फाइनमा त 5000 छ।
हाँ के को
सुइगमको खोल फ्याँक्यो भने
योहरू स्लोमो गर्दा कस्तो देख्छ? फिलिङ कुल एट युरोप लेख्नु।
कस्तो अत्तालिँदै हिँडेको छ, तर स्लोमो गर्नु पऱ्यो नि त्यसलाई।
अँ दामी रहेछ त अन्त, मन पऱ्यो हौ म त।
अर्कै खालके पाइन्न है यहाँ।
मिक्स पाइ पानीको दुःख छैन।
यहाँ छु
अँ हेर्नु त हाम्रो
हाम्रो जग्गा हामी घुमेको छैन रहेछु होइन। तपाईँहरू यसो अब मेरो भिडियो मार्फत जतिजनाले पनि हेर्नुहुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ। जतिजना बाहिरबाट कमेन्ट गर्नुहुन्छ तपाईँहरू यता इन्डिया आउँदाखेरि यो जग्गाहरू पनि एक्सप्लोर गरिदिने। राम्रो जग्गा रहेछ। यहाँ के छ र जिन्दगीमा त्यो घुम्नु केही छैन। सफा चाहिँ हावा लिनु पायो अनि एक खालको सुकुन फिल भयो, त्यति हो। खुसी चाहिँ किन्दा पाउँछ तर सुकुन पाउँदैन नि त।
कि पाउँछ जो पाउँदैन नि होइन।
घुमेर
एकदम ब्युटिफुल जग्गा है। अनि जग्गा पल्युसन छ कि छैन यहाँको एयर होइन भन्दा चाहिँ ए त्यो जुस छ नि, त्यो जुसले चाल पाउँछ भनेर चाहिँ हामीले पढेको थियौँ। I think त्यसलाई लाइकेन्स कि के भन्छ प्रनाउन्स गर्दा LICHENS कि के लेखेको थियो। भनेपछि यहाँ धेरै छ भनेपछि यहाँ पल्युसन एकदमै लेस छ, नाको बराबर भनौँ न अलिअलि होला। राति चाहिँ यहाँ भएको जो प्रोग्राम, अनि त्यो त यो त उयो यस्तो भयो त विदेशतिर त्यो वुडस्टक फेस्टिभल भन्छ नि त्यस्तै भयो होला नि राति।
दामी फेरि
हाँ
किलो बनफायर अब कम्युनिटी बनफायर भन्ने पनि हुने रहेछ नि
ऊ सिङ्गरको पनि फर्स्ट टाइम होला यस्तोमा त।
होला। साउन्ड सिस्टम त्यस्तै हो।
हामी चाहिँ अगाडि पुगिदिएको फेरि हो।
तल धुप्पी माथि धुप्पी, रोशनको टाउकोमा दुईवटा टुप्पी।
5 वर्ष होला अब त्यो विषय चाहिँ त्यहाँनिर मादलै हुन्छ। कपाल जुन चाहिँ हिसाबले चल्दैछ नि यो मान्छेको।
हामी इटाली जानु छ ट्रान्सप्लान्ट गर्नु। ल सोम यहाँ ग्राउन्ड आइपुगेँ। रोशनहरू चाहिँ यहाँबाट कहाँ गएको हिँडेर
टङ्लु कहाँ हो फेरि एक दिनमा त गयो आयो फर्क्यो घर पुग्यो रेलिङ।
अन्त गएको रहेछ त अन्त। स्टिल डोला र बिस्कुटको कहानी भन्नु न, बिस्कुटको कहानी भन्नु न।
म त लाइनै छिर्नु कहानी भन्दिनँ अहिले।
त्यो टुप्पोहरूतिर सोर्स पुरा छ नि त।
एक दिनमा चाहिँ घरबाट टङ्लु हिँडेर फर्किन्थ्यौँ अब कसम। त्यति बेला चाहिँ नि क्लासमा कोही पनि हुन्थेन।
यो पोस्ट छ नि, पोस्टको उता चाहिँ स्टेज होइन,
उहाँ पर स्टेज
यहाँ चाहिँ बनफायर, यहाँ दोकानहरू अलिक जोडा ओपन नि, मजा आइदिने हो
टिकट चाहिँ कति थियो?
थिएन।
कहाँ हो टिकट?
फ्री हो?
फ्री नि।
अम्मा हो, दामी जग्गा हो, मन पर्यो।
नाचेको थियो है उयोले।
कसले त्यसलाई मन भन्छ त।
हो
सलिलो जति
उयोहरू पनि
यो चाहिँ धोत्रे बजार रहेछ सानो। यता पनि बाटो छ कि कता जान्छ थाहा छैन त्यो। यो ओह्रालो चाहिँ हामी त माने भन्ज्याङ जाने हो। यता जाउँ।
पाउँदैन होला है, कहाँ पाउँछ हौ यहाँ? त्यहाँ त बन्द रहेछ नि त यहाँ। ए हुन्छ लु आऊ हामी दुईजना।
हामी बिफ मोमो खानुको लागि चाहिँ यहाँ नोर्ला रेस्टुरेन्टमा पस्यौँ। अरे जो बिफ मोमो पाउँछ यहाँ?
पाउँछ नि
ए ल, अब बिफ चिकन पार्टी उता छ, हामी बिफ पार्टी चाहिँ यता। रेस्टुरेन्टको नाम चाहिँ नोर्ला रेस्टुरेन्ट रहेछ।
हामी
चाडबाडमा मात्रै देख्ने बानी भएन है। अब माघे सङ्क्रान्ति आउँदैछ। छ्यामा भन्छ।
है।
ठिकै बाटो भयो
धोत्रे घुमेर पनि हामी फर्क्यौँ। घुम्नु त के अब त्यो हाम्रो जस्तै ठाउँ त हो, तर अब सफा रहेछ। टुरिस्टहरू चाहिँ हिरोको हिरो खनिँदो रहेछ यहाँ।
कस्तो रहेछ भाइ?
लेप्चा जगतमा चलाउने होमस्टे चलाउनेहरू बिचराहरू टुरिस्ट नभए त यहाँको घुम्नु है।
हो नि त, टुरिस्टै नभएर
बहिनी देख्नुभयो कस्तो रहेछ धोत्रे,
कस्तो लाग्यो?
कस्तो लाग्यो?
नेचुरल ब्युटी,
सकिगयो नि होइन,
सक्यो।
हल्ला छैन, हल्ला छैन, दामी।
पोल्युसन छैन।
ल फर्क्यौँ। हामी आइसकेको छौँ अहिले चाहिँ यहाँ लेप्चा जगत हाम्रो कैलाश होमस्टे हाम्रो साथीको। यहाँबाट सनसेट पनि ब्युटिफुल देख्छ। अब गीत गाउने है, अनि एन्ड पनि गर्ने। घाम कस्तो डुब्यो नि हौ है,
अलिकति ढिलो भइदिने हौ।
कस्तो विश्वास लाग्दो दृश्य हो है। अम्बो मिठो गयो नि, चल्दियो घाम।
केही छैन, मलाई त त्यो सिनेमा के पनि चाहिएन नि। ब्युटिफुल देखिरहेको छ मलाई, उयो मात्रै देखोस् न। के छ?
स्याडो मात्रै।
आमाम सिलौट मात्रै स्यास देखिदिरहेको छ।
देखिरहेको छ, देखिरहेको छ।
ल त्यसो भए अलिकति मुनि हामी घुमेर आइसक्यो। अहिले क्यामेरा पक्रिने चाहिँ हाम्रो गतिलो पप्पु जो हो, यतापट्टि हाम्रो रोशन छ। म रोशनकै होमस्टेको छतमा छु। आजको भ्लग म यतिमै समाप्त गरिदिन्छु। एउटा गीत है, कुन चाहिँ गीत भन्नु त? झझल्को लिएर आएछ साउन फेरि आँखामा। त्यहाँदेखि चाहिँ गीतै आउँदैन त मलाई। Thank you, आज यति, बाई।
धन्यवाद। सक्दिनँ नि एउटा लास्ट सर्ट देखाइदिइराख न।
ल के मिठो आयो त्यो है।